नमस्ते, एपीटीभी च्यानल हेरिरहनुभएका सम्पूर्णमा म सुमना लिम्बूको स्वागत छ र आज हामीसँग एकदमै एमेजिङ पर्सन हुनुहुन्छ जो उहाँलाई नेपाली टोनी ज्या भनेर पनि चिनिन्छ र उहाँले एकदमै एमेजिङ स्टन्ट गर्नुहुन्छ र आज हामीसँग उहाँ हुनुहुन्छ। उहाँको रियल नेम चाहिँ चिरन राई हो र हामी उहाँसँग कुराकानी गर्ने नै छौँ, तर त्योभन्दा अगाडि कृपया एपीटीभी च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। त्यसपछि हाम्रो कुराकानी तपाईँलाई कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै अब भने म उहाँसँग कुराकानी गर्छु। चिरनजी, स्वागत छ यहाँलाई एपीटीभी च्यानलमा।
धन्यवाद।
हजुर, केमा बिजी हुनुहुन्छ, के गर्दै हुनुहुन्छ हालसालै?
अहिले मटिमाला मुभीको प्रमोसनमा लागिरहेको छु, अहिले प्रमोसनको लागि हिँडिरहेको छु। त्यस्तै।
हजुर, मटिमाला हजुरको फर्स्ट मुभी हो,
फर्स्ट भन्दा पनि अलि लामो रोल भएको होइन, योभन्दा अगाडि पनि गरेको थिएँ त्यो फाटाफुटा होइन, सानो सानो रोल गरेको थिएँ, तर यसमा धेरै लामो रोल होइन, त्यस्तो छ।
कस्तो फिल गरिराख्नु भएको छ त अहिले?
फिल राम्रो छ, जस्तो ठिक छ, लामो रोल भएको होइन, मेरो प्राय सुरुदेखि अन्तिमसम्म नै लामो नै होइन रोल छ, त्यसैले खुसी छु।
यो मटिमाला चलचित्र चाहिँ कस्तो खालको चलचित्र हो, अलिकति भनिदिनुहोस् न यसको बारेमा पनि।
मटिमाला चलचित्र कस्तो अब त्यही पारिवारिक त्यो त्यस्तै अब पारिवारिक आर्थिक त्यस्तै कुराहरूमा झेलेको त्यति धेरै। अब म डिरेक्टर त होइन, एक्टर अब अरू पनि हुनुहुन्छ, म मात्रै छैन, फुल मैले गरेँ होइन, त्यही भएर।
हजुरको चाहिँ स्पेसल्ली यहाँ चाहिँ एक्सनलाई चाहिँ हामी देख्न सक्छौँ,
हजुर पक्का।
एकदमै डेन्जरस स्टन्ट गर्नुहुन्छ होइन, यो चाहिँ कहिलेबाट स्टार्ट गर्नुभएको थियो हजुरले एक्चुअली?
यो चाहिँ मैले धेरै पहिलादेखि नै त्यस्तै आजभन्दा 12 वर्ष अगाडिदेखि नै सुरु गरेको।
निकै अगाडिदेखि गर्नुभएको रहेछ होइन। खास केबाट चाहिँ इन्सपायरिङ भएर अथवा के भएर चाहिँ कसरी स्टार्ट गर्नुभएको थियो, त्यो तपाईँको जर्नीलाई पनि एकचोटि फर्केर हेरौँ न।
फिल्महरूबाट, फिल्म हेर्थेँ पहिला बच्चामा होइन, सानै थिएँ त्यति बेला, टोनी जाको फिल्म हेर्थेँ, टोनी जाको फ्यान हो म, त्यसरी नै टोनी जाबाट नै म चाहिँ।
यो चाहिँ कतिको सजिलो, गाह्रो, रमाइलो कस्तो खालको रहेछ यो जुन हजुरले स्टन्ट गर्नुहुन्छ होइन? एकदमै डेन्जरस पनि होला, कतै लड्नु भएको, चोट भएको त्यस्तो क्षणहरू चाहिँ छ कि छैन?
सबै छ, रमाइलो पनि छ होइन, दुःख पनि छ, खुसी सबै छ यसमा। मैले सिक्दा त अब गाह्रो पनि हुन्थ्यो, मजा पनि हुन्थ्यो, किनकि त्यो आफूले चाहेको कुरा होइन, गर्दाखेरि रमाइलो पनि हुन्थ्यो। कहिलेकाहीँ अब त्यो यस्तो फलिङहरू हुँदाखेरि लड्ने त्यस्तो त हुँदा त दुःख पनि लाग्थ्यो। त्यो अब सुरक्षित तरिकाले गर्थेन नि त्यति बेला होइन, गाउँमा त्यस्तै सुरक्षित जस सेफ्टी बिना गर्थेँ त्यति बेला चाहिँ अप्ठ्यारो हुन्थ्यो, गाह्रो हुन्थ्यो त्यस्तै।
कहाँ जन्माउनु भएको थियो गाउँमा भन्नुभयो होइन, त्यसको बारेमा पनि भनिदिनुहोस् न अलिकति।
मेरो गाउँ खोटाङ हो, खोटाङ हलेसी, खोटाङ हलेसीमै हो मेरो गाउँ चाहिँ।
त्यहीँ हुर्किनु पनि भयो तपाईँले।
त्यहीँ हुर्केँ म, मेरो बच्चा, म बच्चा बेलामा त्यहीँनिर हुर्केँ।
अनि अब हजुर त टोनी ज्याको फ्यान पनि भन्नुभयो होइन, अहिले नेपालमा चाहिँ नेपाली टोनी ज्या भनेर हजुरलाई चाहिँ एउटा उपनाम दिएको छ होइन, कस्तो लाग्छ यस्तो नाम यो नाम चाहिँ पाइरहँदाखेरि मान्छेहरूले चाहिँ नेपाली टोनी ज्या भन्दाखेरि चाहिँ कस्तो लाग्छ हजुरलाई?
टोनी जा त अब होइन नि होइन, टोनी जाको फ्यान हो, मैले अघि पनि भनेँ, टोनी जा नै अब नेपाली टोनी जा त भन्नुहुन्छ होइन, खुसी नै लाग्छ, त्यसरी नै चिनिएको छ म होइन, त्यही नामबाट नि अब अरूले मलाई चिन्नुहुन्छ प्रायः प्रायः नेपाली टोनी जा भनेर नि, तर खास टोनी जाको म फ्यान हो धेरै नै।
अब टोनी ज्या त हजुरको अब टोनी ज्याको त एकदमै बिग फ्यान नै हुनुभयो होइन, उहाँ बाहेक नेपाली अब मुभी इन्डस्ट्रीमा पनि धेरै एक्सन हिरोहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ को चाहिँ तपाईँको एकदमै कसको चाहिँ फ्यान हुनुहुन्थ्यो तपाईँ?
निखिल उप्रेती दाईको।
तपाईँले चाहिँ यो जुन मट्टीमालामा चाहिँ अब आफ्नो एक्सन्सहरूलाई देख्न पाउँछौँ होइन, तपाईँको धेरै देख्न सकिन्छ, ज्येष्ठ 25बाट रिलिज पनि हुँदैछ, यो मुभीमा चाहिँ कसरी आउनुभयो, कसरी इन्भल्भ हुनुभयो, कोद्वारा आउनुभयो?
म खासमा चाहिँ विनोद बान्तवा राई हुनुहुन्छ होइन, उहाँ चाहिँ मेरी बासेमा त्यो सिरियलमा काम गर्नुहुन्छ। उहाँले मेरो युट्युबमा भिडियो हेर्नुभएको रहेछ अनि त्यसपछि यो मट्टीमालाको लागि त्यस्तै एक्सन गर्ने एक्टर खोजिराख्नु भएको रहेछ होइन, जस नयाँलाई नयाँ चाहिरहेको रहेछ। अनि विनोद दाईले चाहिँ त्यो देख्नुभएछ अनि उहाँले मलाई कल गर्नुभयो, यस्तो यस्तो छ एकचोटि मलाई भेट्नुहोस् भन्नुभयो। त्यसपछि भेटेँ अनि त्यसरी नै आएँ, यहाँ एडजस्ट भएँ।
अब मुभी रिलिज हुने टाइम त एकदमै नजिक छ होइन, कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त भइहाल्छ नि अब यतिकै पनि होइन, कस्तो आफूले गरेको काममा होइन, जस मेरो चाहना पनि यही थियो होइन, पहिल्यैदेखि नै म फिल्ममा काम गर्न पाए हुन्थ्यो, राम्रो गर्छु, राम्रो गर्ने थिएँ भनेर सोचेको थिएँ होइन। मैले पाएँ, चान्स पाएको थिएँ अनि त्यसमा काम गरेँ, म धेरै एक्साइटेड छु।
ट्रेलर चाहिँ रिलिज भइसकेको छ होइन, यो ट्रेलरमा चाहिँ कस्तो कस्तो खालको स्पेसली तपाईँलाई भनेर चाहिँ कमेन्ट्सहरू पाउनुभएको छ हजुरले?
नेपाली टोनी जा भन्नुहुन्छ, त्यसो भनेर चाहिँ कमेन्टहरू गरिरहेको हुन्छ होइन। नेपाली टोनी जा पनि आएछ भनेर त्यस्तै कमेन्टहरू गरिरहेको हुन्छ, राम्रो छ, राम्रो गर, हाम्रो फुल सपोर्ट छ भन्नुहुन्छ।
अब अहिले नै त हजुरको अब पोजिटिभ कमेन्ट्सहरू भनि नै हाल्नुभयो होइन, सबैले नेपाली टोनी जा भनेर चिन्नुहुन्छ यहाँलाई, अनि यहाँको बिग फ्यान हो म भन्नेहरू पनि हुनुहुन्छ नै, तर अब नेगेटिभ कमेन्ट्सहरू चाहिँ कतिको आउँछ, पाउनु भएको छ कि छैन त्यस्तो कमेन्ट्सहरू चाहिँ?
नेगेटिभ कमेन्ट पनि भेटेको थिएँ, तर त्यो नेगेटिभ एउटा
फिल्मको रिलिज डेट पनि नजिक आउँदैछ होइन, एपीटिभी च्यानल हेरिरहनु हुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो खालको मुभी हो, किन चाहिँ यो मुभी हेर्नुपर्छ, के भन्नुहुन्छ?
मुभीमा एकदम धेरै इन्टरटेनमेन्ट छ होइन, रमाइलो हुन्छ। तपाईँहरूले हेर्दाखेरि त्यस्तो तपाईँहरूले हेर्दाखेरि जस फुल इन्जोय गर्नुहुन्छ मट्टीमालामा। फाइटको विशेष फोकस मेरो चाहिँ धेरै एक्टिङभन्दा पनि ज्यादा एक्सन छ, एक्सन पार्ट छ, चारवटा फाइट छ, त्यसमा यस्तो धेरै जस रमाइलो भएको छ होइन। कति कुरा आफूलाई नै रमाइलो लाग्यो भने आफूले गरेको कामहरू अरूलाई पनि त्यो खुसी हुन्छ होइन, रमाइलो लाग्छ। अनि त्यस्तै मैले खुसी लिएर त्यो मैले फाइट एक्सन गरेको छु। तपाईँहरूले नयाँ जस नेपालमा नेपाली मुभीमा पनि देख्न पाउनुहुन्छ, रियल स्टन्ट तपाईँहरूले हेर्नु पाउनुहुन्छ। प्लस बुद्धि तामाङ दाई हुनुहुन्छ, एकदमै कमेडी एक्टर होइन, हरेक कुरा उहाँसँग काम गरेको छु, उहाँहरूलाई पनि देख्न पाउनुहुन्छ। प्लस प्रियङ्का दिदीको डान्स, आइटम डान्स छ। तपाईँहरूले हरेक काहीँ पनि तपाईँहरूलाई चाहिँ त्यो नर्भस जस बोर हुँदैन। तपाईँहरूले जेठ 25 गते नजिकको हलमा गएर हेरिदिनु होला। यही भन्छु, एपीटिभी हेरिराख्नुहुने सबैलाई हस् धन्यवाद।
ओके, अब ज्येष्ठ 25मा चाहिँ मट्टीमाला चलचित्र रिलिज हुँदैछ र त्यहाँ चाहिँ उहाँको विशेष एक्सनलाई देख्न सकिन्छ र सम्पूर्ण दर्शक श्रोताहरूले पनि हलसम्म आएर हेरिदिनु हुनेछ, मन पराउनु हुनेछ, यही आशा गरौँ र यहाँलाई चाहिँ एकदमै धेरै माया गर्नुहुनेछ। अनि तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् धन्यवाद तपाईँहरूलाई पनि।